फ्लाइटको एउटा केस आइरहेछ, ट्राभल गरेको है, यसमा के कस्तो गर्दैछ हेल्थ डिपार्टमेन्टले, अलिकति भनिदिनुहोस् सर।
अब यो जस्तो हामीले सुन्यो कि यो एकजना लेडी फ्रम कालिम्पोङ चाहिँ तल नर्थ बेङ्गालमा एडमिट छ भनेर, र उहाँको डिटेल अब यो त हामीले यो गरेन, गभर्मेन्ट इन्डियाबाट नै आइहाल्छ, फ्लाइट डिटेल आइहाल्यो हामीलाई। अब यो एडमिट भयो भनेमा आएको बित्तिकै, फ्लाइट डिटेल आएको बित्तिकै हाम्रो यहाँ टिम जो टिम छ, ट्र्याकिङ टिम, उनीहरू पुरा लागिरहेछ। हिजो बिहानदेखि गरेर सबै गरेर उहाँलाई सबै फोन गर्दै गरी इन्डिभिजुअल, जस्तो अब त्यो फ्लाइटमा 320 जना थियो। अब त्यसमा नाम अरू भए पनि सिक्किम मात्रै खोजेर नाम खोजेर छान्नु पनि सक्दैन। सो जति नाम छ सबलाई फोन गरेर सोद्धाखेरि अब त्यहाँ अहिलेसम्म अझै पनि हुँदैछ प्रोसेस, कारण धेरैवटा फोन चाहिँ अब ट्राभल एजेन्टको हुँदो रहेछ र ऊ ट्राभल एजेन्टलाई भनेर फेरि उसको थ्रुबाट फेरि खोज्नु पऱ्यो। र अहिलेसम्म हामीले टोटल 12 जना चाहिँ अहिलेसम्म ट्र्याक गरिसकेको छौँ। ट्र्याक गरेर त्यसमा चाहिँ अझै ट्र्याकिङ हामी अझै गर्दैछौँ। र त्यसमा अरू त सबैजना हामीले पहिले नै दुईजना यो टिकपुर साइडको चाहिँ हामीले अहिलेसम्म फोन नम्बर छ तर कन्ट्याक्ट गर्नु सकेको छैन। र अरू चाहिँ हामी 10 जनाको चाहिँ हामीले ट्र्याक गर्दाखेरि त्यसमा मेनली यो अरू रहेको त हामीले सबै होम क्वारेन्टाइनमै रहेछ। खालि यो आइबिएमको फ्यामिली, बाउ आमा र दुईजना नानीको त्यो चाहिँ हामीले याद भएन छ, कारण यसको सेल्फ डिक्लेरेसन पनि थिएन। र गर्दाखेरि हामीले त्यो चाहिँ ट्र्याक गर्नु नसक्दाखेरि चाहिँ हिजो अब यो आएर चाहिँ हामीले ट्र्याक गर्दाखेरि यो उहाँहरू चाहिँ आइबिएमको रहेछ। र त्यहाँ गएर हाम्रो टिमहरू गएर त्यहाँबाट रम्फूको डक्टर, सिङतामबाट डक्टर गएर उहाँलाई ट्र्याक गरेर उहाँले इमिडिएटली आज चाहिँ हामीले माइनिङ ग्राउन्डको त्यो क्वारेन्टाइन सेन्टरमा हामीले आज सिफ्ट गर्दैछौँ। र अर्को कुरा चाहिँ यो जतिजना यो अब खासमा चाहिँ हेऱ्यो भने सिट नम्बर हेर्छ, जुन चाहिँ बिमारी खस्यो उहाँ चाहिँ सिट नम्बर 1C कति रहेछ, फर्स्ट रोमा रहेछ होइन, वान फर्स्ट रोमा रहेछ। वेयरएज हाम्रो यहाँ आउनेहरू सबैजना 14, 27, 12, 12, 12, 12, सबै 12 रहेछ, 27, 26 गर्दा डिस्टेन्स चाहिँ निकै बेसी छ। तर हुनु त अब एकदम डाइरेक्टली यसमा त आए जस्तो लाग्दैन, तर भए पनि अब यो एउटा फ्लाइट क्लोज टाइप हो, एसी हो, गर्दाखेरि अब त्यो ट्राभल अब 2 आवर्स कति, 3 आवर्स कति भएको होला भनेर हामीले रिस्क नलिने भयो। र यो सबैलाई होम क्वारेन्टाइन राखेर अब आज भोलि दिनमा फर्स्ट आवरमा हामी, कारण हामीले नर्थ बेङ्गलको त्यहाँ कुरा गर्दा उहाँलाई हामीले एउटै भनेको कि स्याम्पल चाहिँ जति सक्दो चाहिँ 12 बजी अगाडि पुग्ने गरेर पठाइदिनु भनेर। सो आज यताउता गर्दाखेरि ढिलो हुन्छ भनेर आज हामीले स्याम्पल पठाएन र भोलि बिहान फर्स्ट आवरमा हामी यो सबैजनाको स्याम्पल लिएर चाहिँ हामी टेस्टको लागि पठाउँछौँ। र यहाँ 12 जना भएकोमा चाहिँ अहिले दुईजना चाहिँ हामीले ट्र्याक गर्नु अझै सकेको छैन, कारण उहाँको फोन लागेको छैन कि, त्यसले गर्दा अहिले 10 जना चाहिँ हाम्रोमा रेडी यो छ। त्यसले गर्दा उहाँहरूको चाहिँ हामी ब्लड टेस्ट चाहिँ भोलि बिहान फर्स्ट आवरमा पठाइदिन्छौँ। पठाएर कन्फर्मेसन आएर सपोज हुनु चाहिँ अब यहाँ हामी भन्छौँ यो एक्टिभ यो चाहिँ टेस्ट चाहिँ 5 दिन र 14 दिनको भित्रमा गर्नुपर्छ, 5 र 14 डेजमा। र उहाँहरूको अलरेडी कति 5 डेज त नआइसक्यो होइन, आज 30 भन्दा आज 11 दिन भयो। सो भोलि 12 दिन हुनेछ, हामी भएन भोलि नै टेस्ट पठाएर हामी के रिपोर्ट आउँछ त्यो हेर्छु। हेरेर अन्त रिपोर्टमा सपोज पोजिटिभ के आयो भने चाहिँ त्यहाँदेखि फेरि हामी उहाँहरूको ट्र्याकिङ फेरि खोज्नु।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।